प्राय मानिस बुद्धिमान बन्नको लागि ठूलो मस्तिष्क हुनुपर्छ भनेर सोच्छन्, तर वास्तवमा बुद्धिमान बन्नको लागि तपाईको मस्तिष्क ठूलो नभएर तपाईको बुद्धि ठूलो हुनुपर्छ। हो, आजको प्रतिस्पर्धात्मक युगमा तपाई सफल हुनको लागि तपाईले आफ्नो बुद्धिको प्रयोग गर्नुपर्ने हुन्छ। बुद्धि कुनै स्कुल वा कलेजमा प्राप्त हुँदैन, त्यहाँ त ज्ञान मात्र प्राप्त हुन्छ र त्यो ज्ञानलाई जो व्यक्तिले व्यवहारमा ल्याउन सक्छन् ती व्यक्ति नै बुद्धिमान व्यक्ति बन्दछन्। बुद्धिमान व्यक्ति त ती हुन् जसले सही समयमा सही निर्णय लिन्छन्, सही काम गर्छन् र सही समयमा सही कुरा बोल्छन्। बुद्धिमान व्यक्तिले आफ्नो बुद्धिलाई सही तरिकाले प्रयोग गरेर अगाडि बढेका हुन्छन्। बुद्धिमान व्यक्तिलाई कसैले पनि धोका दिन सक्दैन। उनीहरू आफ्नो जीवनप्रति एकदमै सचेत भएका हुन्छन्। उनीहरू कहिले पनि अरूको जालमा फस्दैनन्। बुद्धिमान मानिसले आफ्नो बुद्धिको प्रयोग गरेर सफलतालाई सजिलै आफ्नो हातमा पार्न सक्छन्। उनीहरूमा यस्ता विशिष्ट गुण हुन्छन् जसले उनीहरूलाई अरूभन्दा फरक वा युनिक बनाएको हुन्छ। आज हामीले बुद्धिमान मानिसका 7वटा गुणहरूलाई प्रस्तुत गर्नेछौँ। यदि यी गुणहरू तपाईंभित्र छन् भने तपाईं पनि बुद्धिमान हुनुहुन्छ, तर यदि यी गुणहरू छैनन् भने तपाईले यिनलाई अपनाएर बुद्धिमान व्यक्ति बन्न सक्नुहुन्छ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1, बुद्धिमान व्यक्ति सोचेर मात्र बोल्दछन्। बुद्धिमान मानिसले हरेक शब्द बोल्नु अघि राम्रोसँग सोच्दछन् र बोल्दछन्। बुद्धिमान मानिसलाई शब्दहरू तीर जस्तै हुन्छन्, जुन एकपटक निस्किएपछि फिर्ता आउँदैन भन्ने कुरा थाहा हुन्छ। उनीहरू एकदमै कम बोल्छन्। बुद्धिमान मानिसले बोलेका थोरै शब्दहरू विचारले भरिएका हुन्छन्, जसले अरूको मन छुन्छ। एक अनुसन्धान अनुसार बुद्धिमान मानिसहरू रिफ्लेक्टिभ थिङ्कर्स हुन्छन्, जसले पहिले जानकारी बुझ्छन्, सन्दर्भ मूल्याङ्कन गर्छन् र त्यसपछि मात्रै प्रतिक्रिया दिन्छन्। बुद्धिमान मानिसले बोल्नु अघि सोच्ने बानीको विकास गरेर आफ्ना शब्दलाई शक्ति र प्रभावकारिता दिने गर्छन्। उनीहरूले आफ्नो बोलीलाई आफ्नो व्यक्तित्व बनाएका हुन्छन्, जसको शब्द सुन्दा बित्तिकै अरूलाई ऊर्जा प्राप्त हुन्छ। यसो गर्दा उनीहरू नकारात्मक परिणामबाट बच्छन् र सकारात्मक सम्बन्ध निर्माण गर्छन्। आजको समयमा धेरै मानिसहरू केही नसोची बोल्ने गर्छन्, जुन बोलीले अरू मानिसको मनमा चोट पुगेको हुन्छ। तर बुद्धिमान मानिसले सोचेर बोल्छन्, जसको बोलीले अरूलाई चोट होइन, चेतना दिन्छ। सोचेर बोलेको बोली एकदमै शक्तिशाली हुन्छ। त्यसैले बोल्नु अघि सोच्ने गर्नुहोस्, किनभने शब्दहरू सस्ता हुन्छन् तर यसको असर अमूल्य हुन्छ। नम्बर 2, बुद्धिमान मानिसले असफलतादेखि हार मान्दैनन्। हामी प्राय असफल हुँदा डराउँछौँ, लाज मान्छौँ वा निराश हुन्छौँ, तर बुद्धिमान मानिसले असफलतालाई एक अन्त्य नभएर अवसर मान्छन् र त्यसबाट केही सिकेर अगाडि बढेका हुन्छन्। उनीहरूले आफ्नो विगतको सफलताको बारेमा गुणगान गर्दैनन्। उनीहरूले भविष्यमा आउने चुनौतीमाथि ध्यान केन्द्रित गरेर वर्तमानमा काम गर्छन्। उनीहरूले असफलतालाई साँघुरो बाटोबाट फराकिलो राजमार्गमा प्रवेश गर्ने कदमको रूपमा लिएका हुन्छन्। स्ट्यानफोर्ड युनिभर्सिटीले गरेको अनुसन्धान अनुसार बुद्धिमान मानिसमा ग्रोथ माइन्डसेट हुन्छ। उनीहरूले असफलतालाई स्थायी अवरोध नभएर विकासको भाग मानेका हुन्छन्। बुद्धिमान मानिसले असफलतालाई लुकाउँदैनन्। उनीहरूले त्यस असफलतालाई स्वीकार गर्छन् र केही सिकेर अगाडि बढ्दछन्। उनीहरूले असफलतालाई नयाँ कुरा सिक्ने एक अवसर मान्दछन् र यसको भरपूर लाभ उठाउँछन्। त्यसैले मूर्ख मानिस असफलताबाट डराएर हार मान्छन् र अघि बढ्न छोडेर त्यहीँ रोकिन्छन्। त्यही कारणले गर्दा उनीहरू सफलतादेखि टाढा रहन्छन्। नम्बर 3, बुद्धिमान व्यक्तिले सधैँ नयाँ ज्ञान सिक्न खोज्दछन्। नयाँ कुरा सिक्न चाहने नै बुद्धिमान व्यक्तिको सोच र व्यक्तित्वको पहिचान हो। बुद्धिमान मानिसहरू कहिले पनि आफूलाई पूर्ण जान्ने ठान्दैनन्। उनीहरू सधैँ केही न केही नयाँ सिक्न उत्साहित हुन्छन्, किनभने नयाँ कुरा सिक्ने, ज्ञान प्राप्त गर्ने कार्य कहिल्यै पनि समाप्त हुँदैन। प्राय मानिसहरू आफ्नो सानो सफलतामा गर्व गर्छन् र रोकिन्छन्, तर बुद्धिमान मानिसहरू त्यहीँबाट नयाँ सुरुवात गरेका हुन्छन्। युनिभर्सिटी अफ एडिनबर्गले गरेको अनुसन्धान अनुसार बुद्धिमान मानिसमा क्युरियोसिटी अर्थात् जिज्ञासा गर्ने बानी एकदमै बढी हुन्छ। बुद्धिमान मानिसले सधैँ के, किन, कसरी जस्ता प्रश्नहरू सोधिरहेका हुन्छन्, जसले उनीहरूलाई निरन्तर नयाँ कुरा सिक्न र विकास गर्नको लागि प्रेरित गर्दछ। आफूले अध्ययन गरेको कुरालाई सही समय आएपछि उपयोग गर्छन्। बुद्धिमान मानिसले कहिले पनि आफ्नो ज्ञानको घमण्ड गर्दैनन्, तर मूर्ख मानिससँग एकदमै कम ज्ञान हुन्छ, तर पनि उनीहरूले आफ्नो ज्ञानलाई बढाएर देखाउन खोज्छन् र घमण्ड गर्छन्। बुद्धिमान मानिसले जति नयाँ कुराहरू सिक्छन् त्यति नै धेरै सिक्न बाँकी छ भनेर अझ बढी नयाँ सिक्ने प्रयास गर्दछन्। नम्बर 4, बुद्धिमान मानिसले वास्तविकतालाई स्वीकार गर्छन्। जीवन सधैँ हाम्रो सोच अनुसार चल्दैन।
हिजो हामी जो मानिसमा भर पर्थ्यौँ, आज त्यही व्यक्ति हाम्रो जीवनबाट जान सक्छ। हामीले कसैलाई साँचो माया गरेको सम्बन्ध एकैछिनमा छुट्न सक्छ। कहिलेकाहीँ हाम्रो मेहनत, सपना र आशा सबै एकसाथ चकनाचुर हुन सक्छन्। यस्तो अवस्थामा केही मानिसले वास्तविकतालाई स्वीकार गर्छन् त केही मानिसले वास्तविकतालाई स्वीकार गर्न नसकेर भाग्दछन्। जो मानिसले वास्तविकतालाई स्वीकार गर्छन् ती मानिसहरू बुद्धिमान हुन्छन्। अमेरिकन साइकोलोजिकल एसोसिएसन APA गरेको अनुसन्धान अनुसार बुद्धिमान मानिसले आफ्नो कमी कमजोरी तथा आफ्नो वास्तविकतालाई स्वीकार गर्छन्। वास्तविकतालाई स्वीकार गर्नाले बुद्धिमान मानिसको तनाव कम हुनुका साथै डिप्रेसन र एन्जाइटी हुने सम्भावना पनि कम हुन्छ। बुद्धिमान मानिसले आफ्नो नियममा नभएर वास्तविकतामा बाँच्न खोज्छन्। उनीहरूलाई हरेक मानिस फरक फरक छन् भन्ने कुरा थाहा हुन्छ। हरेक मानिसको सोच र व्यवहार पनि अलग अलग हुन्छ। त्यसैले बुद्धिमान व्यक्तिले अरूलाई दोष दिनुको सट्टा वास्तविकतालाई स्वीकार गर्छन्। यदि तपाईँ पनि बुद्धिमान व्यक्ति बन्न चाहनुहुन्छ भने तपाईँ वास्तविकतादेखि भाग्नुको सट्टा त्यसलाई स्वीकार गर्न सिक्नुहोस्। नम्बर 5, बुद्धिमान मानिसले सधैँ धैर्यता राख्दछन्। धैर्यता भनेको जीवनको सबभन्दा ठूलो शक्ति हो। बुद्धिमान मानिसले कहिले पनि चिच्याएर हतारमा वा क्रोधमा निर्णय गर्दैनन्। प्राय मानिसहरू हतारमा निर्णय गर्छन् र पछि पछुताउन थाल्छन्। तर बुद्धिमान मानिसले धैर्यता राख्छन् र सही समयको प्रतीक्षा गरेर सही निर्णय लिने गर्छन्। स्ट्यानफोर्ड युनिभर्सिटीले एकपटक साना बच्चाहरूमाथि एउटा अनुसन्धान गरेको थियो। त्यस अनुसन्धान अनुसार जुन बच्चाले तुरुन्तै मिठाई नखाएर पछि पाउने थप मिठाईको लागि पर्खन सक्थे, धैर्यता गर्न सक्थे, ती बच्चाहरू जीवनमा अधिक सफल, अनुशासित र बुद्धिमान प्रमाणित भएका थिए। बुद्धिमान मानिसमा प्रिफ्रन्टल कर्टेक्स बढी सक्रिय हुन्छ, जसले उनीहरूलाई तुरुन्त प्रतिक्रिया नदिई विचार गरेर निर्णय गर्न सक्षम बनाउँछ। बुद्धिमान मानिसलाई थाहा छ कि कुनै पनि ठूला उपलब्धिहरू एक दिनमा प्राप्त हुँदैनन्, त्यसको लागि धैर्यता राख्नुपर्छ। यदि तपाईँ पनि बुद्धिमान व्यक्ति बन्न चाहनुहुन्छ भने तपाईँले हरेक कुरामा धैर्यता राख्न सिक्नुपर्छ। जब तपाईँले धैर्यता राख्नुहुन्छ तब तपाईँको आत्मविश्वास र मानसिक बल पनि बढ्छ। तपाईँको मन शान्त रहन्छ, तनाव घट्छ र तपाईँको सोच्ने शक्तिको विकास हुन्छ। नम्बर 6, बुद्धिमान मानिसले आफ्नो योजना गोप्य राख्दछन्। बुद्धिमान मानिसले कहिले पनि आफ्नो योजना कसैलाई पनि सुनाउँदैनन्। आजको समयमा धेरै मानिसहरू आफ्नो सोच, सपना र लक्ष्य सार्वजनिक गर्न हतार गर्छन्, तर बुद्धिमान मानिसले आफ्नो योजना गोप्य राखेर अगाडि बढ्दछन्। साइकोलोजी टुडे र अन्य अनुसन्धानले गरेको अनुसन्धान अनुसार आफ्नो योजना धेरै मानिससँग बाँड्दा प्राय मानिसहरूको भित्री प्रेरणा, इन्ट्रेन्सिक मोटिभेसन कमजोर हुन्छ। योजना सार्वजनिक हुँदा मानिसहरूलाई पहिले नै सफलता हासिल गरेको जस्तो महसुस हुन्छ, जसले गर्दा कामको उत्साह घटाउँछ। बुद्धिमान मानिसहरूले प्रेरणा लिन सकियोस् भनेर आफ्नो योजना गोप्य राख्छन्, तर मूर्ख मानिसले आफ्नो काम सुरु गर्नु अघि नै आफ्नो योजना र लक्ष्य अरूलाई बताएर छताछुल्ल पारिदिन्छन्। यसो गर्नाले उनीहरूको लक्ष्य र योजनामा धेरैले समर्थन गर्नुभन्दा नकारात्मक शङ्का र अवरोध ल्याएका हुन्छन्, जसले गर्दा उनीहरूले सफलता प्राप्त गर्न सक्दैनन्। यदि तपाईँले कुनै काम सुरु गर्नु अघि अरूलाई आफ्नो योजना बताउनुभयो भने त्यो कुरा तपाईँको शत्रुसम्म पुग्न सक्छ, जसले गर्दा तपाईँलाई नोक्सान हुने सम्भावना बढी हुन्छ। उनीहरूले तपाईँको बारेमा नकारात्मक सोच्न सक्छन्, जसले गर्दा तपाईँको काममा रोकावट आउन सक्छ। त्यसैले बुद्धिमान मानिसले आफ्नो कार्य पुरा भएपछि मात्र मानिसहरूलाई बताउने गर्छन्। नम्बर 7, बुद्धिमान मानिसले आफ्नो भावनालाई नियन्त्रण गर्छन्। आफ्नो भावनाहरूलाई बुझेर नियन्त्रण गर्न सक्ने मानिस नै साँचो बुद्धिमान हुन्छ भनेर डेल कार्नेगीले भनेका थिए। हो, जीवनको प्रत्येक मोडमा भावनाले कहिले हामीलाई अगाडि बढ्न सहयोग गर्छ त कहिलेकाहीँ हाम्रो कदमलाई रोक्न पनि सक्छ। प्राय हामी सबै भावनाको प्रभावमा पर्छौँ। जब कोही मानिस हामीमाथि चिच्याउँछन् तब हामी तुरन्त रिसाउन थाल्छौँ। जब कसैले आलोचना गर्छ तब हामी आत्तिन्छौँ। जब जीवनमा केही नराम्रो वा गलत हुन्छ तब हामी डराउँछौँ वा हतोत्साहित हुन्छौँ। तर बुद्धिमान मानिसहरू यस्तो गर्दैनन्। उनीहरूले आफ्नो भावनालाई नियन्त्रण गर्छन्। बुद्धिमान मानिसले कहिले पनि आफ्नो भावनाले आफूलाई दबाउन दिँदैनन्। उनीहरूले हरेक कुराको प्रतिक्रिया केही समय सोचेर मात्र दिने गर्छन्। जो व्यक्तिले आफ्नो भावनालाई नियन्त्रण गर्न सक्छन् ती व्यक्तिले जीवनमा कठिन चुनौतीको पनि सामना गर्न सक्छन्। यदि तपाईँ पनि बुद्धिमान व्यक्ति बन्न चाहनुहुन्छ भने तपाईँले आजैबाट आफ्नो भावनालाई बुझ्ने, स्वीकार गर्ने र नियन्त्रण गर्ने अभ्यास सुरु गर्नुहोस्। सफलता कहिले पनि अचानक आउने घटना होइन, त्यो त बुद्धि र मेहनतको फल हो।
बुद्धिमान मानिसहरूले सधैँ आफ्नो बुद्धिको प्रयोग गरेर काम गर्छन्। उनीहरू असफल हुँदा पनि कहिले पनि हार मान्दैनन्। उनीहरूले सधैँ नयाँ कुरा सिक्दै अगाडि बढ्छन्। यदि तपाईमा पनि यो भिडियोमा बताएका गुणहरू छन् भने तपाई पनि बुद्धिमान हुनुहुन्छ। तर यदि तपाईमा यी गुणहरू छैनन् भने तपाईले यी गुणहरू आफ्नो जीवनमा आत्मसात गर्नुहोस्। तपाईले नयाँ ज्ञान सिक्न कहिले पनि नछोड्नुहोस्। धैर्यता राख्नुहोस्। आफ्नो कमजोरीलाई स्वीकार गर्न तयार हुनुहोस्। सकारात्मक सोच राख्नुहोस् र सधैँ सिक्ने प्रक्रिया जारी राख्नुहोस्। यसो गर्नुभयो भने तपाई एक दिन साँच्चीकै बुद्धिमान व्यक्ति बन्न सक्नुहुन्छ। आशा छ यो भिडियोले तपाईको जीवन परिवर्तन गरेर बुद्धिमान व्यक्ति बन्नको लागि मद्दत मिल्नेछ। हुन्छ त, तपाईलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाई र मेरो भेट यस्तै अर्को तपाईको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।